यदि तपाईहरुलाई एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ परेको छ भने यो भिडियो पुरा हेर्नुहोला। म तपाईहरुलाई यो भिडियोमा चाहिँ आज एसवाई प्यानल नेपालको के कति कारोबार भयो त र अब नेक्स्ट के गर्ने त त्यसको बारेमा जानकारी दिनेछु। सो एसवाई प्यानल नेपाल लिमिटेडको आज ओपनिङ भनेको चाहिँ 676.7 मा ओपनिङ भएको थियो भने 9.99% को ओभरअल 10% को नै पोजिटिभ सर्किट लागेको छ। टोटल 68.40 पोइन्टले बढेर 753.20 मा पुगेको छ। सो यतिमा क्लोज भएको छ। सो आज अब टोटल कारोबार हेर्दाखेरि आज दिनभरिमा भने 11 बजेदेखि लिएर 3 बजेसम्ममा चाहिँ भने 64,350 किताको कारोबार भएको छ। योभन्दा अगाडि 1200 1900 को डेली सप्लाई आइरहेको बेलामा आज चाहिँ भने वात्तै बढेर 64,000 क्रस नै भइसकेको छ। यति किताको चाहिँ कारोबार भएको भनेको यो चाहिँ सो यति धेरै सप्लाई आज चाहिँ बढेको छ। टोटल ट्रेडको कुरा गर्दाखेरि 6,392 ट्रेड भएको छ र ब्रोकर होल्डिङहरूको कुरा गर्दाखेरि आजको टप बायर ब्रोकर भनेको 14 नम्बर ब्रोकरबाट सबैभन्दा धेरै बाई भएको छ र त्यसै गरी 59बाट 13बाट 45बाट त्यही अनुसारले क्रमश भएको छ। र टप सेलर भनेको चाहिँ 58बाट एकदमै धेरै सेल आएको छ र 49 38 गर्दै यस्तो ब्रोकरहरूबाट धेरै सेल आएको छ र टप होल्डिङमा अहिले 14 नम्बरको ब्रोकर नै रहेको छ। सो आइपिओ पर्नेहरूले नै प्रायः जस्तो सेल गरेको छ र एकदम राम्रो होल्डिङ भइरहेको यो सेयर चाहिँ आज भने अलिक धेरैको कारोबार भएको छ। अब भोलि झन् धेरै हुनसक्छ, लगभग भोलि चाहिँ घट्ने चान्स पनि रहेको छ है। भोलि चाहिँ अब पोजिटिभ सर्किट आजसम्म जुन हानिरहेको थियो 10% को, अब भोलिदेखि चाहिँ त्यो नआउनु सक्छ। भोलिदेखि कि त थोरै बढ्नु सक्छ कि त अब माइनसमा पनि आउनु सक्छ भोलिदेखि। सो त्यही भएर तपाईँहरूले चाहिँ एकदम विचार गर्नुहोला। यदि हाई प्राइसमा बेच्ने सोच्नु भएको छ भने मैले तपाईँहरूलाई अस्ति नै पनि 800 को टार्गेट दिएको थिएँ, भोलि 800 टच हुनु पनि सक्छ। सो एकदम तपाईँहरूले चाहिँ भोलि 11 बजे चाहिँ रेडी भएर बस्नुहोला, हेर्नुहोला तपाईँहरूले के कस्तो कारोबार हुँदैछ, कतिको बढ्दैछ हेर्नुहोला, त्यही अनुसारले चाहिँ आफ्नो स्टेप चाल्नुहोला। र सेल गर्ने कि नगर्ने, भोलि सेल गर्ने कि नगर्ने धेरैजनाले सोधिराख्नु भएको छ। त्यसमा चाहिँ तपाईँहरूले आफ्नै डिसिजन बनाउनु होला। तपाईँहरूले चाहिँ अब हाई प्राइसमा बेचेर निक्लिने सोच्नु भएको छ भने अब तपाईँहरूले यस्तै सप्लाई आउँदाखेरि चाहिँ हाई प्राइसमा बेच्न सक्नुहुनेछ। त्यति बेला निक्लिने बाहिरिने समय यति बेला नै रहेको छ सप्लाई आएको बेलामा। तर मैले भोलि फिक्स घट्छ नै चाहिँ भन्न खोजेको होइन। सप्लाई आयो भने चाहिँ अब धेरैजना चाहिँ आत्तिएर अब भोलि त घट्ने रहेछ, अब त सप्लाई बढ्यो भनेर धेरैजनाले बेच्न ट्राई गर्छ, धेरैजनाले सेल गर्छ। त्यो कारणले धेरै सप्लाई आउँछ र त्यो यदि अब भोलि सबैजनाले चाहिँ अब धेरैजनाले, सबैले भन्दा पनि धेरैजनाले लाखौँजनाले चाहिँ अब सेल गर्नु ट्राई गर्यो भने, सेल गर्नको लागि अर्डर राख्यो भने चाहिँ अब त्यो सप्लाई धेरै आयो, त्यसपछि अब बायर्सहरू कम हुँदै गयो भने त त्यसपछि त झन् अब घट्ने भइ नै हाल्यो। र यही कारणले चाहिँ जुन दिन सप्लाई अलिक बढ्छ त्यसपछि त्यसको भोलिपल्ट चाहिँ सबैजनाले चाहिँ अब त्यो सप्लाई बढेको देखेर चाहिँ सेल गर्नु ट्राई गर्छ। त्यही भएर चाहिँ मैले घट्न सक्छ भनेको, फिक्स घट्छ चाहिँ भनेको होइन। भोलि अब मजाले सबैजनाले आज अब बेच्नेहरूले बेचिहाल्यो, भोलि अब सबैजना होल्ड गर्नेहरू मात्रै छ भने त अब भोलि बढ्नु पनि सक्छ। त्यही भएर चाहिँ 11 बजेतिर चाहिँ हेर्नु होला मजाले के हुँदैछ भनेर। तर कम्पनी राम्रो छ, फ्युचरमा पनि राम्रै गर्ने पनि देखिन्छ। त्यसैले तपाईँहरू यदि लङ टर्म सोच्नेहरूको लागि पनि राम्रै हो, तपाईँहरू लङ टर्मसम्म पनि होल्ड गर्न सक्नुहुनेछ। र अझै घट्यो भने त अझै तपाईँहरूले किता खरिद गर्दै पनि त्यसरी पनि अगाडि बढ्न सक्नुहुन्छ। तपाईँहरूलाई यो कम्पनी राम्रो लागेको छ, यसमै लगानी गर्नु मन छ भने चाहिँ तपाईँले लङ टर्म त्यो तरिकाले पनि सोच्न सक्नुहुनेछ। तर जो जो चाहिँ अब आइपिओ परेपछि एकदम हाई प्राइसमा बेच्ने हुन्छ, जसलाई पैसाको खाँचो भएको हुन्छ उहाँहरूले चाहिँ बेचेर निक्लिनु सक्नुहुनेछ। जस्तै आज 64,000 किताको कारोबार भयो। सो आज धेरैजनालाई पैसा चाहिएको रहेछ, त्यही भएर धेरैजनाले चाहिँ सेल गरिसक्नुभयो। सो आजको भिडियो यति नै रहेको छ। तपाईँहरू चाहिँ भोलि अब सेल गर्नुहुन्छ कि अथवा होल्ड गर्नुहुन्छ त कमेन्ट गर्नुहोला, अथवा अझै बढ्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँहरूको विचारमा चाहिँ कमेन्ट गर्नुहोला। र यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।